Guys, what's up? Welcome to my another brand new vlog है गाइस। लङ टाइम पछि हैन, आज हामी हल्का सानो राइड हान्दैछौँ है। ल हामी ठ्याक्कै गोङ्गाउ बस पार्कमा छौँ हैन। हामी यताबाट सिधै बल्खु निस्केर हैन, आजको राइड चाहिँ गोदावरी है, ललितपुरको। यतातिर फेरि हल्का बिजी नै हुन्छ क्या, यहाँ ठ्याक्क आइदिन्छ ऊ आइरहेछ। ल त्यो हेर्नु, ल हामी सिधै बल्खु निस्किन्छौँ होइन। यो विष्णुमतीको करिडोरै करिडोर सिधै तलैसम्म। वाओ, V5 V4 V4। अनि त्यहाँबाट सिधै बल्खुबाट होइन सातदोबाट हुँदै गोदावरी है। गोदावरीको झुलन बगैँचा हो क्या जानु लाग्यो खासमा हामी है। ल ल आर्च ब्रिज, आर्च हेर न कहाँबाट आइराख्ने यार मान्छेहरू, आफ्नो लेनमा हिँड्नु नि यार। ल ल ल ल ल ल। अहिले त वैशाखमै यार बर्खा लागे जस्तो भएको यार। आज 30 गते है, अब जेठ लाग्न लागिसक्यो, तर अब वैशाखदेखि नै बर्खा लागे जस्तो यार, असार साउन लागे जस्तो पानी मजाले परिरहेको यार। हामी यहाँबाट सिधै गयो भनेपछि टेकुतिर गइन्छ होइन, म चाहिँ यहाँबाट सिधै बल्खुतिर निस्किन्छु। यो चाहिँ विष्णुमती करिडोर हो क्या। अब विष्णुमतीको र बागमतीको सङ्गम स्थल छ क्या यहाँ अगाडिपट्टि, थोरै मात्रै अगाडि गर्ने हो भने है। करिडोरले गर्दाखेरि एकदम छिटो हुन्छ यार, जहाँ जेमा पनि एकदम फास्ट। ल हामी बल्खु है, के भन्छ यसलाई खासमा यो ठाउँको नाम चाहिँ थाहा भएन यार मलाई यार। बागमती र विष्णुमतीको जोइन्ट पोइन्ट हो यो होइन, तर नाम चाहिँ मलाई थाहा भएन यो ठाउँको, एकदम थाहा भएन नाम चाहिँ मलाई है। या बागमती विष्णुमतीको ए कुलेश्वर पो भन्दो रहेछ। ल गाइस, कुलेश्वर है गाइस, कुलेश्वर। यहाँबाट सिधै जाने हो भनेपछि बल्खुतिर, हामी यहाँबाट नगइकन यतै। या यो त बागमती विष्णुमती है गाइस। यतातिर नि सुकुम्बासीहरू सब लखाटेछ, सुकुम्बासीहरूलाई त्यहाँ कम धेरै थियो त यहाँ सुकुम्बासी। ल यो अगाडिपट्टिको सब सुकुम्बासी हो है। ल हामी चाहिँ रिङ रोडमा है guys, finally. Yes, this is ring road. हामी सातदोबाटोसम्म जान्छौँ, त्यसपछि गोदावरीतिर है गाइस। ल ज्याक्रान्डा है, यो चाहिँ फुलको नाम, यस्तो बवाल फुल छ नि यतातिर। ल यहाँ छ ज्याक्रान्डा है, यो चाहिँ यस्तो दामी फुल छ नि यहाँ त, पुरै टिकटक बनाउनेको भाइरल हुन्छ यहाँ त। बहुत जाम छ रे, पुरा घैँमा हरे झरेर टिकटक बनाउनेको भिड छ, यस्तो दामी छ। ल गाइस हामी यो चोकबाट है लेफ्ट लाग्छौँ है सिधै। यो सायोनारा। अफिसियल्ली हामी ललितपुरमा आइसक्यो है गाइस। यस, चिसो चिसो हावा बल्ल आउनु थाल्यो न, पानी बेसी नै पर्दै हुने यार। गर्मीले लास्ट बनाइरहेको छ, अनि मजाले भिजाइदिएपछि। Stop look and go. हाम्रो लेफ्टबाट गयो भने, हाम्रो राइटबाट गयो भने यो जङ्सन है गाइस, पुरा छुट्टिने। हामी चाहिँ स्ट्रेट।
टौखेल है हाम्रो यहाँबाट यता गयो भने टौखेलतिर जान्छ सिधै। टौखेल भनेको है के अरे टिका भैरव साइडतिर क्या। सुनसान छ यार गोदावरीतिर नि, पपुलेसनै छैन है। 5 स्टार होटल बेस्ट वेस्टर्न पल्स यो सरकारी जग्गामा बनेको भन्दै थिएँ यहाँको गाउँलेहरूले है। वनस्पति उद्यान प्रशिक्षण केन्द्र यो गोदावरीतिर धेरै जसो सबै यो ऊहरू छ क्या, नर्सरीहरू यो, त्यही भएर गोदावरी भनेको हो कि के हो यार। यस यो चाहिँ गोदावरीको बस पार्क है, यस्तो छ रे। यस यहाँबाट सिधै माथि गयो भने फुलचोकी डाँडातिर जान्छ होइन। फुलचोकीतिर जान्छ भने चाहिँ हामी यतातिर जान्छौँ, बोटानिकल गार्डन हेर्छौँ हामी। गोदावरीको पिकनिक स्पोट है यो चाहिँ। यहाँ आएर पकाएर खान नि मिल्यो है। यो सब पिकनिक स्पोट हो यहाँ पनि छ होइन, उता पर पनि छ अर्को, दुई ठाउँमा छ। सिधै गयो भने गोदावरी कुण्ड आउँछ है, त्यहाँ अगाडिपट्टि छ, 20 मिनट अगाडिपट्टि। यतातिर छ, यतातिर उद्यान चाहिँ वनस्पतिको चिडियाघर, राष्ट्रिय वनस्पति उद्यान रहेछ। पैसा लाग्छ यहाँ त यार, 50 रुपियाँ कति। एनिवे ल यतै पार्किङ गरिदिउँ होइन, अनि टिकट काटेर जानुपर्छ। नेपाली नागरिक 10 वर्षभन्दा माथिकोलाई 50 रुपियाँ लाग्दो रहेछ है। यहाँबाट छिरिन्छ अब यहाँ उचाइ 1.9 मिटर, यस्तो लेफ्टतिरबाट गएर यस्तो गरेर आउनुभयो होला। खाजा घर धारो पनि है मजाले। यतातिर त पोखरी सोखरी पनि रहेछ यार। ट्रोपिकल हाउस रे।